हामी सबैलाई बाल्यकालबाट यही सिकाइन्छ कि स्कुल जाऊ, कलेज जाऊ, डिग्री पास गर, एउटा राम्रो जागिर खोज, त्यो जागिर गर, अरूको लागि मेहनत गर, पैसा कमाऊ र त्यही बचेको पैसाले इन्भेस्ट गर, ताकि तिमी 60 वर्ष उमेरसम्म आरामले रिटायर हुन सक र आफ्नो बचेकुचेको लाइफ इन्जोय गर। धेरै मानिस आफ्नो लाइफ यही प्लानको एकर्डिङ चल्ने गर्छन्। तर यदि तपाईँलाई हामीले यस्तो बाटो बतायौँ भने, जुन बाटो तपाईँ चल्नुभयो भने तपाईँ अरू मानिसभन्दा चाँडै धनी बन्न सक्नुहुन्छ। जे तपाईँ चाहनुहुन्छ र त्यो सबै चिज तपाईँ पाउन सक्नुहुनेछ र तपाईँ आफ्नो लाइफलाई यङ एजमा नै इन्जोय गर्न सक्नुहुन्छ। यो बाटोलाई अमेरिकन अथर र मिलिनियर एमजे डेमार्कोले बताउँछन् र आज हामी तपाईँलाई उनकै पुस्तक the millionaire fast लेनबाट यही सिक्रेटको बारेमा बताउनेछौँ। कसरी तपाईँ यङ एजमा नै मिलिनियर बन्न सक्नुहुन्छ। एमजे डेमार्को एक अर्धसेवा निवृत्त उद्यमी, लगानीकर्ता, सल्लाहकार र अन्तर्राष्ट्रिय सर्वाधिक पुस्तक बिक्री हुने लेखक हुन्, जसका पुस्तकहरू विश्वभर 15 भन्दा बढी भाषामा अनुवाद गरिएका छन्। उनका त्यही पुस्तकमध्ये एउटा पुस्तकको बारेमा आज हामी तपाईँलाई कसरी चाँडै धनी बन्न सकिन्छ भनेर बताउनेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो समयलाई पुस्तकको लागि लगानी गर्ने गर्दछन् र आफू छिट्टै समृद्ध बन्न चाहन्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ the side walk. Side वकमा चल्ने मानिसलाई साइड वकर भनिन्छ। साइड वकको बाटोमा हिँड्ने मानिसहरू जति कमाउँछन् उनीहरू त्यति नै खर्च गर्छन्। एउटा मानिस जो साइड वकमा चल्छ उसँग न कुनै प्लान हुन्छ न कुनै सेभिङ। कम पैसा घरमा आउँछ र धेरै पैसा घरबाट जान्छ, मतलब कमाइ कम खर्च धेरै। साइड वकरको जुन लाइफ छ त्यो इन्स्ट्यान्ट ग्रेटिफिकेसनको आधारमा काम गर्छ। यदि तपाईँलाई लाग्छ कि यसलाई एफोर्ड गर्न सक्नु हुँदैन भने तपाईँ गर्न सक्नुहुन्न। तपाईँ पसलमा गएर एउटा पेन किनेर ल्याउनुहुन्छ, यसले तपाईँको फ्युचर वा लाइफस्टाइलमा केही असर पार्दैन। त्यस्तै एउटा धनी मानिस केही नसोची गहना पसलमा गई 10-20 तोला सुन किन्छ, उसको लागि त्यो चिज हामीले पेन किने जस्तै हुन्छ। द साइड वर्करहरूले आफ्नो मन्थली इन्कम वा स्यालेरीको भरोसामा आफ्नो लाइफ बिताउँछन् र जब अचानक उनीहरूको लाइफमा केही इमर्जेन्सी आउँछ, जस्तै बिरामी हुनु, एक्सिडेन्ट हुनु वा फेरि धेरै पैसाको आवश्यकता हुनु, तब उनीहरूसँग बिल्कुल एक रुपैयाँ पनि हुँदैन। तब उनीहरू अरूबाट पैसा उधारो लिन्छन् र आफूलाई अझै प्रब्लममा फसाउँछन्। त्यसैले तपाईँले आफूले आफ्नो जीवनमा अरू चलेको बाटो हिँड्नुभन्दा पनि आफूलाई अब्बल बाटोमा निखार्दै लैजानुहोस्। नम्बर 2, स्लो लेन। स्लो लेनमा चल्ने मानिसलाई स्लो लेनर पनि भनिन्छ। यो बाटो हामीलाई अघि बढ्नुमा धेरै समय लाग्छ। हामी आफ्नो आधा लाइफ पैसा बचाउनुमा लाग्छौँ। केही पनि सामान किन्न पर्यो भने हामी सेललाई कुर्छौँ, सस्तोभन्दा सस्तो चिजमा एडजस्ट गर्छौँ, ताकि जब हामी एक दिन काम गर्न बन्द गर्छौँ तब हामीले आफूले सेभ गरेको पैसालाई इन्जोय गर्न सकौँ। तर जबसम्म त्यो समय आउँछ तब हाम्रो शक्ति सकिएको हुन्छ। स्लो लेनरहरू साइड वर्करहरूभन्दा मिलियन्स टाइम बेटर त हुन्छन्। स्लो लेनर्सहरूलाई एटलिस्ट आउने दिनको चिन्ता हुन्छ, त्यसैले उनीहरू थोरै भए पनि सेभिङ गर्छन्। स्लो लेनरहरू जुन जब वा बिजनेसमा काम गर्छन् त्यसबाट आएको पैसा उनीहरूले सेभ गरेर इन्भेस्ट गर्छन्, तर लेखकको हिसाबमा धनी बन्ने यो बाटो होइन। स्लो लेनरहरू एक टाइम जरुर धनी बन्छन्, तर तबसम्म उनीहरू सबै यङ एज गुमाइसकेका हुन्छन्। उदाहरणको लागि तपाईँ एउटा राम्रो डाक्टर बन्न चाहनुहुन्छ, त्यसको लागि तपाईँले यसको पुरै पढाइ पुरा गर्नुपर्छ, जसलाई पुरा गर्नको लागि लाखौँ रुपियाँ खर्च गर्नुपर्छ। इभन कुनै ठुलो डिग्रीको लागि त करोडौँ खर्च पनि लाग्छ। तपाईँ आफ्नो पढाइ 25-30 वर्षको उमेरमा पुरा गर्नुहुन्छ, त्यसपछि तपाईँले कुनै हस्पिटलमा काम पाउनुहुन्छ अथवा फेरि आफै आफ्नो क्लिनिक खोल्नुहुन्छ भने तपाईँ पक्कै पनि 20-25 वर्ष काम गर्नुहुन्छ। त्यति बेलासम्म तपाईँ 50-55 वर्ष त पुग्नुहुन्छ। तब तपाईँ फाइनेन्सियल्ली फ्री पाउनुभयो भने पनि इन्जोय गर्न सक्नुहुन्न। यसको अर्थ यो मात्र होइन कि तपाईँ डाक्टर नबन्नुहोस्, डाक्टर बन्ने धेरैको सपना हुन्छ, तर यदि तपाईँ यो सोचेर डाक्टर बन्न चाहनुहुन्छ भने कि डाक्टर बनेर धनी बन्नेछु, यो इक्जाम्पल तपाईँको लागि नै हो। यदि तपाईँ अर्ली एजमा नै फाइनेन्सियल्ली फ्री हुन चाहनुहुन्छ भने लेखकले हामीलाई अर्को बाटो बताउँछन्, त्यो हो the fast lane.
यो बाटो त्यही बाटो हो जसको सहायताले लेखक 37 वर्षमा एउटा मिलिनियर बनेर रिटायर पनि भएका थिए, जसको बारेमा तपाईँले पनि थाहा पाउनुपर्छ। फास्ट लेनको बाटोमा चल्ने मानिसलाई फास्ट लेनर पनि भनिन्छ। फास्ट लेनको सिधा मतलब हुन्छ बिजनेस क्रिएट गर्नु। दुनियाँमा जति पनि यङ एजमा धनी बनेका मानिसहरू छन्, उनीहरूले कुनै न कुनै बिजनेस क्रिएट गरेरै बनेका छन्। फास्ट लेनरहरूको पढाइ स्कुल वा कलेजमा मात्र सीमित रहन्न। यिनीहरू प्रत्येक दिन नयाँ नयाँ कुराहरू सिकिरहन्छन्, आफ्नो ज्ञानलाई इम्प्रुभ गरिरहन्छन्, ताकि यो नलेजको थ्रु उनीहरूले यस्तो सिस्टम क्रिएट गर्न सकुन् जसले उनीहरूलाई जिन्दगीभर कमाउनु नपरोस्। एक टाइममा उनीहरू गएर मिलिनियर बनेरै छोड्छन्। यो सबै यति सजिलो छैन। यो प्रोसेस तपाईँलाई साइड वर्कर र स्लो लेनरको भन्दा धेरै मेहनत गर्नुपर्छ, तर तपाईँलाई त्यति समय भने लाग्दैन जस्तो कि तपाईँ बुढेसकालमा धनी बन्नुहोस्। फास्ट लेन मतलब चाँडै मिलिनियर बन्नु हो, सजिलै बन्नु होइन। जसरी लेखकले आफ्नो बिजनेसलाई समयमै लन्च गर्न दिनको 12 घन्टा हप्ताको 7 दिन काम गर्थे, तर केही समयपछि उनले हप्तामा केही समय मात्र र केही घन्टा मात्र मेहनत गर्थे, तर पनि एउटा एभरेज जबभन्दा बढी कमाउने गर्थे। त्यसैले तपाईँले पनि the fast लेनको बाटो अपनाउने गर्नुहोस्। यसले तपाईँलाई छिट्टै सम्पन्न र समृद्ध बनाउन मेहनत गर्नेछ। नम्बर 4, वर्क the process. हर कोही चाँडोभन्दा चाँडो धनी बन्न चाहन्छन्। त्यसैले मानिसको यो मान्नु छ कि चाँडै धनी हुनु एउटा प्रतिस्पर्धा जस्तै हो। मानिसहरू सोच्छन् कि उनीहरू एउटा चिजले चाँडै धनी बन्न सक्छन्। सक्सेस भनेको कुनै लोटरी जित्नु जस्तो होइन, एउटा खाली जमिनमा घर बनाउनु जस्तै हो, जहाँ तपाईँले अलग अलग तरिकाको काम गर्नुपर्छ र त्यो सबै काम मिलाएर नै तपाईँको घर कम्प्लिट हुन्छ। तपाईँले यो कुरामा विश्वास गर्नुपर्छ कि तपाईँको सक्सेसको रिजन कुनै एउटा फ्याक्टरबाट डिसाइड हुँदैन। तपाईँले निरन्तर काम गरिरहनुपर्छ, नयाँ नयाँ चिज कोसिस गर्नुपर्छ र यो कुरालाई विश्वास गर्नुपर्छ कि सबै कुरालाई कम्बाइन गरेर तपाईँको सबै ड्रिमलाई एचिभ गर्नेछ। लेखक बताउँछन् कि यदि हामीले फास्ट लेनको 5वटा प्रिन्सिपललाई फलो गऱ्यौँ भने आजको डिजिटल युगमा यस्तो बिजनेस मोडल बनाउन सक्छौँ जसबाट हामी कम समयमा मिलिनियर बन्न सक्छौँ। नम्बर 1, अट्याक the need. तपाईँको बिजनेस यस्तो हुनुपर्छ जसले मानिसको आवश्यकतालाई पुरा गरोस्। तपाईँले आफ्नो प्यासनलाई, सपनालाई, पैसालाई फलो नगरेर मानिसहरूको जरुरत, प्रब्लम र इमोसनलाई अट्याक गर्नुपर्छ। जस्तै एमाजोनले मानिसहरूको आवश्यकतालाई बुझ्यो र त्यही अनुसारको स्पिडमा सर्भिस दिन थाल्यो र त्यही सर्भिसले गर्दा जेफ बेजोसलाई संसारको सर्वोत्कृष्ट धनी व्यक्तिहरूमध्ये एक बनायो। त्यसैले तपाईँले पनि मानिसहरूलाई के आवश्यकता छ भन्ने कुरा बुझ्नुहोस् र त्यसैमा तपाईँले आफ्नो समय र पैसाको लगानी गर्नुहोस्। यसले तपाईँलाई छिट्टै समृद्ध बन्न मद्दत पुग्छ। Number 2, high entry barrier business. यदि तपाईँले यस्तो बिजनेस सुरु गर्नुहुन्छ जसलाई सुरु गर्न एकदम सजिलो छ भने तपाईँले टप कम्पिटिसनको सामना गर्नुपर्छ र मार्केटमा भइराख्नको लागि लगातार अपडेट गरिरहनुपर्छ। तर यदि तपाईँले यस्तो बिजनेस सुरु गर्नुभयो भने जसमा एन्ट्री गर्नको लागि धेरै मेहनत गर्नुपर्छ, एकैचोटि एन्ट्री बेरियर पास गरिसकेपछि तपाईँले कम कम्पिटिसनको सामना गर्नुपर्छ। तपाईँ मार्केटमा भइरहनको लागि धेरै मेहनत गर्नु पर्दैन र तपाईँले आफ्नो प्रोडक्टलाई धेरै रेटमा पनि बेच्न सक्नुहुन्छ। Number 3, control everything in your business. तपाईँ आफ्नो बिजनेसको सोल ओनर हुनुपर्छ। आफ्नो बिजनेसमा पार्टनरसिप वा हिस्सेदारी जति कम गर्नुहुन्छ त्यति राम्रो। जस्तै तपाईँको युट्युब आइडी छ, तपाईँ आफैले भिडियो बनाउनुहुन्छ र आफै एडिट गर्नुहुन्छ भने तपाईँले पैसा कमाउने चान्स धेरै हुन्छ। तर तपाईँले एउटा ठुलो युट्युब च्यानलमा कसैलाई सपोर्ट गर्नुहुन्छ र ग्रुपमा एउटा भिडियो बनाउनुहुन्छ भने तपाईँको आम्दानीको स्रोत कम हुन्छ। तपाईँको बिजनेसलाई राम्रो स्केलेबल बनाउनको लागि तपाईँमा सबै चिजको ज्ञान हुनुपर्छ। जस्तै युट्युबको उदाहरण लिँदा तपाईँले युट्युब भिडियो एडिट पनि गर्न जान्नुपर्छ, तपाईँले युट्युब भिडियो बनाउन पनि जान्नुपर्छ, रेकर्ड गर्न पनि जान्नुपर्छ, स्क्रिप्ट लेख्न पनि जान्नुपर्छ। त्यसैले तपाईँले सबै कुराको ज्ञान लिएर त्यो काम अरूलाई सुम्पन सक्नुहुन्छ, तर तपाईँलाई त्यसको ज्ञान भने हुनुपर्छ। त्यसैले control everything in your business भनिएको हो। यसले तपाईँलाई आफ्नो क्षेत्रमा फड्को मार्नको लागि मद्दत पुग्दछ। नम्बर 4, स्केलेबिलिटी। तपाईँको बिजनेस डिजिटल हुनुपर्छ जसमा कस्टमर्सको कुनै लिमिट नहोस्। यसबाट तपाईँको मिलियनर बन्ने चान्स धेरै हुन्छ।
तपाईँको नजिकको किराना पसल सधैँ सानो नै रहनेछ, किनकि त्यो पसलको कस्टमर्स केवल तपाईँको ठाउँको मात्र हुन्छन्। तर एमाजोनमा ई बुक सेल गर्ने मानिस जुन दिन पनि धनी बन्न सक्छ, किनकि उसको बुक्स दुनियाँमा सबै ठाउँमा पुग्न सक्छ। Number 5, detach your business with time. यसको अर्थ तपाईँ चाहे सुतिरहनु भएको छ वा जागिरहनु भएको छ, तपाईँको बिजनेस चलिरहनुपर्छ। उदाहरण, एमाजोन, फ्लिपकार्ट यिनका वेबसाइट 24 घन्टा चल्दछन्। युट्युबमा भिडियो अपलोड भयो भने त्यो भिडियो कुनै पनि समय अरूले हेर्न सक्छन्, वा तपाईँले कुनै बुक लेख्नुभयो भने सधैँ जुनसुकै समयमा पनि मानिसले अनलाइनमा किन्न सक्छन्, वा तपाईँको प्रपर्टीको रेन्ट होस् जो हर महिना आइरहन्छ। तपाईँले यस्तो बिजनेस मोडल बनाउनुपर्छ जसमा तपाईँको फिजिकल प्रेजेन्सको जरुरत नहोस्। तपाईँ चाहे काम गरिरहनु भएको छ वा छैन, बिजनेस चलिरहनुपर्छ, पैसा आइरहनुपर्छ। यसबाट तपाईँको कन्टिन्युसली कमाइ हुन्छ र तपाईँको मिलिनियर बन्ने चान्सेस बढी हुन्छ। हामीले थाहा पायौँ कि साइडवर्कले हामीलाई गरिबीतिर लैजान्छ, स्लो लेनले हामीलाई मध्यम मानिसतिर लैजान्छ र फास्ट लेनले हामीलाई वेल्थ क्रिएसनतर्फ लैजान्छ। अब हामीले यो आफै चुन्नुपर्छ कि हामी कुन बाटोतिर चल्ने। जिम्मेवारी नलिकन तपाईँ कहिले पनि पैसा कमाउन सक्नुहुन्न। तपाईँले आफैले आफ्नो डिसिजन लिनुपर्छ। तपाईँ रेस्पोन्सिबल बन्नुपर्छ। तपाईँमा यो विश्वास हुनुपर्छ कि कम उमेरमा पनि धनी बन्न सकिन्छ। त्यसैले सोचेर बुझेर मात्र डिसिजन लिनुहोस्। फास्ट लेनको बाटो रोजेर धनतिर आफ्नो कदम बढाउनुहोस् र यो सुन्दर जिन्दगी र दुनियाँलाई इन्जोय गर्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै तपाईँको अर्को जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।